फोक्सोमा पठाइसकेपछि त्यो फोक्सोमा आएको रगत चाहिँ पुरा त्यसमा अक्सिजन भरिन्छ। अक्सिजन भरिएपछि त्यो रगत फेरि शरीरका सबै अङ्गमा टाउकोदेखि टुप्पीदेखि पैतालासम्म भनौँ, नङसम्म भनौँ है, त्यहाँसम्म चाहिँ पुग्छ त्यो रगत। र त्यो रगत त्यहाँ पुगेर त्यो कोशिकाहरूले त्यसलाई खपत गरिसकेपछि जस्तो हामीले दाउरा बालेर त्यसपछि चाहिँ खरानी उत्पन्न हुन्छ नि होइन, दाउरा बालेपछि त धुवाँ खरानी त्यही जम्मा हुन्छ हो नि। अनि त्यस्तै हाम्रो अक्सिजन खपत भएपछि त्यो कोशिकाहरूले अक्सिजन लिइसकेपछि कार्बन डाइअक्साइड निक्लिन्छ। त्यो कार्बन डाइअक्साइडलाई हामीले अर्को नाकबाट सर्र फाल्छौँ। अब हेर्नुहोस् त, नाडी शोधनमा 2 सेकेन्ड लगाएर लिने या 4 सेकेन्ड दुई एक टाइम लियौँ भने त्यसलाई डबल गरेर छोड्ने भनेर भनिएको छ। पुरा श्वास लियो, अब सकिन्छ रोकेर बस्ने, अब होइन असहज हुन्छ भने अर्कोबाट लिएको भन्दा डबल गरेर छोडिदिनुहोस्। हामीभित्रका विकारहरू जति सके बढी छोड्छौँ हामीले बाहिर, सामान्य भाषामा बुझ्दाखेरि जति हामी लिन्छौँ त्योभन्दा हाम्रो विकारहरू चाहिँ बाहिर छोड्न अलिकति बढी समय लगाएर पुरा छोडिदिनुहोस्। मेरो आफ्नो अनुभवमा नाडी शोधन यसरी अलि श्वास रोकेर अनि पुरा तल्लो पेटसम्मको श्वासलाई गरेर छोड्यौँ भने त्यसमा चाहिँ हाम्रो टक्सिनहरू पुरा बाहिर जानलाई मद्दत गर्छ। त्यसरी गर्न सकिन्छ। होइन असहज छ भने 2 सेकेन्ड लगाएर लिनुहोस् या 4 सेकेन्ड लगाएर लिनुहोस्, 4 सेकेन्ड लगाएर छोडिदिनुहोस्। अलि लामो श्वास लामो लिने, लामो छोड्ने, यसले चाहिँ सबै अङ्गलाई, यो अघि मैले भनिसकेको छु, रगत चाहिँ फोक्सोमा आएर सबैतिर पुग्छ। त्यसले अक्सिजन जहाँ चाहिँ प्रवाह बढी हुन्छ हजुर हाम्रो शरीर त्यति नै एक्टिभेट हुन्छ, त्यो कोशिकाहरूमा विभिन्न विकारहरू आउन पाउँदैन। क्यान्सर जन्य कोशिकाहरू कुनै बढ्दैछन् ट्युमरहरू भने पनि नियमित हजुर हामीले लामो समयसम्म गऱ्यौँ र नियमित अलिक बढी समय लगाएर गऱ्यौँ भने त्यसले चाहिँ त्यसलाई कम गर्दै त्यो क्यान्सर जन्य ट्युमरहरू पनि कम गर्दै जान्छ। तर एक महिना गरेर एक महिनामै त्यसको रिजल्ट देखिँदैन। अनुभवी अरू त्यस्तै रोगहरू भएकाहरूसँग मैले सोद्धाखेरि उहाँहरूले भन्नुभएको चाहिँ 3-4 महिनासम्म केही पनि देखिएन, जस्ता तस्तै हो कि जस्तो भयो, त्यसपछि फेरि बिस्तारै अलिअलि कम भएको हुँदै जस्तो गएको हो कि या नबढेको हो कि 3-4 महिनासम्म जस्तो देखियो, त्यसपछि चाहिँ बिस्तारै त्यही अवस्थामा भयो, त 6-8 महिनापछि चाहिँ बिस्तारै घट्दै गयो भनेर भन्नुहुन्छ है। त्यो चाहिँ एकै दिनमा हामीले हजुर हामीले गरेर त्यो क्यान्सर जन्य हो चाहिँ त्यसरी हुँदैन। यसमा योगको एउटा सूत्र पनि छ, सत्व दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि भने यो चाहिँ कसरी कति समय गर्ने भन्दाखेरि लामो समयसम्म निष्ठापूर्वक हामीले गऱ्यौँ भने त्यसको फाइदा हुन्छ भनेर भन्ने छ है। त्यस्तै हजुर हामीले पनि ठिक हुन्छ भनेर एउटा विश्वासको साथ पुरा समय लगाएर त्यसरी गऱ्यौँ भने यो विभिन्न रोगबाट हामी ठिक हुन सक्छौँ है। यो देब्रेबाटै सुरु गर्ने अनि देब्रेमै पुर्याएर अन्त्य गर्ने भनेर भन्ने प्रायः जसो हामी त्यसो भन्छौँ। तर एकदम चिसो ठाउँ भयो भने दाहिनेबाट सुरु गरेर दाहिनेबाटै अन्त गर्ने है, चिसो ठाउँ भयो भने। किनभने हाम्रो चन्द्र नाडी र सूर्य नाडी हामीले अघि गरिसकेको चन्द्रविधि र सूर्यविधि, चन्द्रभेदी गर्दाखेरि चाहिँ हाम्रो शरीरमा शीतलता आउने, सूर्यभेदी गर्दाखेरि चाहिँ शरीरमा तापशक्ति बढ्ने, सूर्यको प्रभाव पर्ने, सूर्य तातोको प्रतीक, चन्द्रमा चिसोको प्रतीक। यसरी हामीले प्राणायाम चाहिँ यसरी गर्न सक्छौँ। यो चाहिँ हजुर हामीले जति सक्यो बढी समय गर्दाखेरि फाइदा हुन्छ है। यो त प्राणायाम। अब यसलाई 10 मिनट चाहिँ नियमित गर्नुहोस्। घरमा पसलमा बस्दाखेरि, अफिसमा बस्दाखेरि पनि कोही नभए बेला गर्न मिल्यो, ढाड गर्दन सिधा राखेर है। अब देब्रे नाकबाट श्वास छोड्दै गएपछि आज अलि समय अलि छ, म बिस्तारै अलि केही हुन त सबैजना बुझिसकेका हुनुहुन्छ, कोही नयाँ पनि आउनु भएको छ कि भनेर बिस्तारै गरिराखेको छु है मैले।
अब बिस्तारै हामी देब्रे नाकबाट श्वास छोड्दै विश्राम गरौँ है। अब योभन्दा पछाडि हामी भ्रामरी गर्छौँ है। हजुर, हामीले भ्रामरी गरिराखेका हो। अब भ्रामरी गर्दाखेरि दुईटा यो औँला चाहिँ आज्ञा चक्रमा यहाँ, अरू औँला यहाँ, यो कान्छी औँलालाई यतातिर राख्नु पनि हुन्छ, यसलाई फणामर्म भनेर भनिन्छ है। यसरी दुइटै उ गरेर अनि कान चाहिँ यता यो यसो बन्द गर्ने अनि नाकबाट भमरा करा यस्तै गरेर आँखालाई एकदम च्याप्पै नचिच्ने है। ल विश्राम गरौँ है। यो भ्रामरी गर्दाखेरि कसैलाई रिङ्गटा लाग्ने गर्ने भएको छ? हजुर छैन है। यो भ्रामरी गर्दाखेरि रिङ्गटाहरू लाग्ने भयो भने चाहिँ टाउकोमा कुनै समस्या छ भन्ने बुझ्नुपर्छ है। भ्रामरी गर्दाखेरि कोही हाम्रो यहाँ यसरी आउनु भएको छ यो गर्न, होइन मलाई त भ्रामरी गर्दाखेरि रिङ्गटा लाग्यो केही भयो भने उहाँहरूको टाउकोतिर केही समस्या हुनसक्छ भन्ने बुझ्नु पर्यो है। भ्रामरी गर्दाखेरि हामीले गर्दाखेरि के भयो, अझ खेचरी मुद्रा लगाएर एक फेर गरौँ है। जिब्रोलाई माथि तालुपट्टि लगेर भ्रामरी गरौँ त एक फेर। ल विश्राम गरौँ है। अब खेचरी मुद्रा लगाउँदाखेरि माथि एकदम थर्के जस्तो भयो, जिब्रोको टुप्पोमा एकदम थर्के जस्तो भयो जिब्रोलाई माथि लाँदाखेरि। अब यो ओमको मकार भन्दा गरेर गर्दाखेरि चाहिँ यो हाम्रो योभन्दा माथिको अङ्गलाई प्रभाव पर्छ। यहाँ टाउकोमा एकदम संवेदनशील न्युरोनहरू भनिन्छ, नसाहरू तरल रूपमा बसेका जुन हाम्रो गिदी भनेर हामीले सामान्य अवस्थामा बुझ्छौँ होइन, तिनीहरूमा पनि एक किसिमको कम्पन आउँछ हेर्नुहोस् है। यी समस्याहरू त्यो जुन नाक कान घाँटी सम्बन्धी समस्याहरू यसले ठिक गर्छ र उच्च रक्तचाप हुनेलाई पनि यसले चाहिँ मनलाई शान्त पार्छ, यो दिमागमा हाम्रो धेरै कुरा खेल्ने चाहिँ हटाउँछ है। अब हामी योभन्दा पछाडि हामी उद्गीत गर्छौँ होइन, सधैँ ओम भनिराख्यो त योभन्दा पछाडि होइन त। त्यसपछि हामी केही बेर ध्यानमा बस्छौँ है। ल अब ओम भन्दाखेरि जति लामो हामीले जहिले पनि ओम भन्दाखेरि ओम गर्दा जति तपाईँले ओलाई लामो तान्नुहुन्छ त्यसको 3 भागको 1 भाग चाहिँ गरेर तान्ने। अब यसमा ओम भनेर हामी लामो भन्छौँ अनि गरेर गर्छौँ। त्यो ओम गर्दाखेरि पनि छोटो गर्ने हो भने हामी बिहान सुरुमा त्यसरी गर्छौँ होइन। उद्गीतमा ओम, यो एउटै ध्वनिले हाम्रो शरीरको पैतालादेखि टाउकोसम्म त्यसको प्रभाव पर्छ। त्यही भएर होला हाम्रा पूर्वज ऋषिमुनिहरूले प्रत्येक मन्त्रको अगाडि ओम ओम भनेर चाहिँ फेरि ईश्वरको तस्यवाचक प्रणव भनेर हजुरहरूले जुन यो टिचर ट्रेनिङमा त्यो सूत्र पनि पढ्नुभएको थियो, त्यसलाई ओमलाई नै परमात्मा ईश्वर भनेर मानिन्छ भनेर त्यसको प्रभाव चाहिँ हाम्रो शरीरमा त्यति पर्छ ओमको एउटा ध्वनिले। त्यही भएर हामी ओमलाई उच्चारण गर्छौँ है।
सिधा राखिदिनुहोस्, एकदम कक्रक्क पारेर होइन है, सहज रूपमा सिधा राख्नुहोस्। अब काँध एकदम लत्रक्कै छोडिदिनुहोस्, काँध धेरैको कक्रक्क भएर काँध यो यतातिर दुख्छ है। अब शरीरलाई एकदम रिल्याक्स छोड्नुहोस्, घुँडाहरू पनि एकदम लत्रक्कै छोडिदिनुहोस्, गोडाहरू पनि लत्रक्कै छोडिदिनुहोस्। दाँत एकअर्कामा जोडिएका नहुन्, दाराकिरे जस्तो दाँत जोडिएको नहोस्। र अब सहज रूपमा जसलाई जसरी सहज हुन्छ त्यसरी बसौँ स्थिर रूपमा। अब यसरी ध्यान बस्दाखेरि हजुर हामीले श्वासमा मात्रै, श्वासलाई मात्रै कसरी श्वासभित्र गइराखेको छ बाहिर गइराखेको छ त्यसरी हेर्न मिल्यो। मनलाई एकत्रित गराउने ध्यानका विधिहरू 112वटा विधिहरू छन्। शवासनमा पनि ध्यान गर्न सकिन्छ, बसेर पनि सकिन्छ, सुतेर पनि गर्न सकिन्छ, हरेक हिसाबले ध्यान गर्न सकिन्छ। मनलाई एकत्रित गरेर या आफ्नो आज्ञा चक्र दुईवटा आँखी भौँको बिचको भागलाई बिचमा जहाँ टिका लगाउँछौँ, हजुरहरूले टिका लगाउनु भएको छ त्यसलाई आज्ञा चक्र भनिन्छ। त्यहाँ मात्रै ध्यान लगाउँदाखेरि पनि भयो। कुनै चक्रको स्थान आफूलाई थाहा छ भने त्यो चक्रको स्थानमा ध्यान लगाउँदाखेरि हुन्छ, होइन भनेदेखि भित्र गइराखेका श्वास र बाहिर गएको श्वासलाई हेरेर ध्यान लगाउन सक्नुहुन्छ है। त्यसरी केही बेर बसौँ। बिस्तारै अब अघि जस्तै ओमको उच्चारण गर्दै बाहिर आउँ हजुर। बिस्तारै हातलाई माथि लगेर लगाइदिउँ, आँखा बन्दकै अवस्थामा। हातलाई कप जस्तै बनाएर रोक्यौँ, अनुहारलाई मसाज गरौँ। आँखा त्यहीँ भित्रै, आँखा खोल्दै गरेपछि खोल्दै बन्द गर्दै गरेर अनि अनुहारलाई मसाज गरिदिउँ। बिस्तारै औँलाको थुपाइ बिस्तारै बाहिर आउँ है। अब हामी विभिन्न यो सूक्ष्म व्यायामहरूमा जान्छौँ जसलाई नसा सम्बन्धी समस्या छ। यही सूक्ष्म व्यायामबाट मात्रै पनि नसाहरू सम्बन्धी समस्या हामीले ठिक गर्न सक्छौँ। है, गोडा पसारेर एकदम सहज रूपमा बस्नु होला। यसरी दण्डासन भनेर भनिन्छ है, यसरी बस्न सकिन्छ। अब गोडाहरू निदाएको छ भने यसो चलाइदिनुहोस् है, तलमाथि यसो गरिदिनुहोस्। अब यो पिँडोलाहरू बाउडिने कसैको हुन्छ? हुन्छ हजुरहरूको गोडा बाउडिने हुन्छ? बाउडिन्छ है। के गर्नुहुन्छ बाउडियो भने? समाउनुहुन्छ है। त्यस्तो बाउडियो भने यो दुईवटा औँला यसो तानिदिनुहोस् है, तुरुन्तै ठिक हुन्छ। यो औँलालाई यसरी तानिदिनुहोस् आफूपट्टि।
तानिदिनुहोस् यो औँलालाई है। कुनै बेला बाउडिन्छ नि है, यसो पिँडोला उता बटारियो भने औँला तानिदिनुहोस्, जतापट्टिको बटारिन्छ यसरी तानिदिनुहोस्, तुरुन्तै ठिक हुन्छ। गरेर हेर्नुहोस्, हो भने पत्याउनुहोस्, नभए छोड्नुहोस्। मैले चाहिँ त्यसरी गरेर हेरेर ठिक गरेको छु। हामीले भनेर मात्रै हुँदैन, तपाईँहरूले अनुभव गरेर ठिक भयो भने हो। त्यो अरू जे होस्, हात बाउडियो भने त्यसलाई अब सूक्ष्म व्यायाम अलिकति गर्नुहोस्, त्यसले ठिक हुन्छ। अब गोडाको औँलाहरूलाई पुरा मुठी पारे जस्तो गरौँ त हजुर, श्वास छोड्दै मुठी पारे जस्तो गरौँ त। गोडाको औँलालाई यसो राखेर पुरा मुठी पारे जस्तो गरौँ है। अब श्वास लिँदै सिधा गरौँ। जसलाई नसाहरू सम्बन्धी समस्या छ एकदम छिटो छिटो नगरिकन बिस्तारै गर्नु होला यसरी है। घरमा गर्न सकियो नि त, यहाँ त छिटो छिटो भए पनि होइन, यहाँ अरूसँगै हिँड्नु पर्यो। बिस्तारै फेरि श्वास एकदम लामो श्वास लिँदै श्वास छोड्दै। अब यसरी श्वास छोड्दै तनक्क तन्काइदिउँ गोडालाई। श्वास लिँदै आफूपट्टि यसरी तान्नुहोस्। हेर्नुहोस् त यो पिँडोलाको नसाहरू कति दबाब परेको छ। तर हामीले छिटो छिटो यसरी गऱ्यौँ भने त्यो दबाब राम्रोसँग पर्दैन होइन। अनि जति गरे पनि हामी एकदम टाइम नहेरी टाइम हेरेर फटाफट यसरी चलायौँ भने त्यो दबाबै पर्दैन, त्यो तन्किनै पाउँदैन, खुम्चिनै पाउँदैन। बरु तिन तिनचोटि गर्नुहोस् या घरमा गर्नुहोस् त्यस समस्या भएकोले। यहाँ जसरी एकदम फटाफट टाइम अनुसार गरेर बिस्तारै घरमा गएर यसो आफ्नो घरमा बसेर बिस्तारै यसरी गर्नुहोस्। अब बिस्तारै यता घुमाइदिनुहोस्, पुरा यसरी लैजानुहोस्। अब पुरा तन्काइदिनुहोस्, फेरि यता घुमाउनुहोस् यसरी। पाद चक्रासन भनेर भन्छ यसलाई है। अब हेर्नुहोस् त बिस्तारै घुमाउँदाखेरि कति पिँडोलामा कति दबाब पर्छ नि है। पिँडोलाले चाहिँ पेटको प्रतिनिधित्व गर्छ है। कसैको पेट एकदम कडा छ भने त्यो पिँडोला मात्रै मार्दाखेरि पिँडोला नरम भयो भने पेट पनि नरम हुन्छ भन्ने पनि मान्यता छ है। यसरी अब त्यति गरिसकेपछि गोडालाई अलि टाढा राखिदिनुहोस् है। अब यसो गरेर दुईटा औँला यसो गरेर यता ल्याइदिनुहोस् है। अब बिस्तारै श्वास लिँदै सिधा गर्नुहोस्, फेरि यतापट्टि पुरै लैजानुहोस्। यसले घुँडा दुख्नेहरूलाई पनि फाइदा गर्छ है। यसरी फेरि यता लैजानुहोस्, फेरि यता लैजानुहोस्। एउटा सहज योग भन्ने छ है, त्यसमा चाहिँ यसरी यो गोडाहरू चलाउने अनि अश्विनी मुद्रा र खेचरी मुद्राहरू मात्रै गराएर धेरै ठिक गर्ने पनि छ है। हजुर हामीले अब योगमै लाग्ने हो भने अरू पनि यसो हेरेर कता के हुन्छ हेर्ने पनि हुन्छ है। त्यसै भन्न मिल्ने होइन यो मैले भने है। यो अरूबाट पनि सिक्नुपर्छ, सिकेर आफूले लिनलाई केही बिग्रिँदैन है। अब चक्की पिसासन जाँतो चलाए जस्तो हजुरहरूलाई थाहा नै छ, यसले चाहिँ पेटलाई, बढेको पेटलाई कम गराउँछ है। श्वास छोड्दै अगाडि जाने, श्वास लिँदै पछाडि। अब श्वास लिएर अगाडि गयौँ भने के हुन्छ, पेट बढ्छ, पेट बढेपछि निहुरिन सकिएन होइन। त्यसरी मजासँग हामीले चक्की पिसासन गर्न सकिन्छ। सक्नेले पछाडिसम्म यसरी गएर सुतेर उठ्न पनि मिल्यो, अब नसक्नेले बिस्तारै उल्टोबाट पनि है, जतिचोटि सुल्टो गर्नुहुन्छ त्यतिचोटि उल्टो।
यो ढाड दुखेको चाहिँ के गर्ने?
ढाड दुखेको दुई चार ठाउँमा हामीले दबाब दिएर पनि ठिक गर्न सक्छौँ है। त्यो अहिले हामी फेरि पछि गरौँला। जस्तो अहिले त्यो एक एकजनालाई गर्न थाल्यो भने यो सबै भद्रगोल हुन्छ है। अब तपाईँहरूले आज अलिकति टाइम दिनुहोस्, म टाइम दिन्छु है। जस जसको समस्या छ अहिले सिद्धिसकेपछि बस्नु होला है।
अरू कुनै दिन फेरि हामी त्यो सम्बन्धी मात्रै गरौँला है, यहाँ यहाँ दबाब दिने भनेर, नभए दबाब दिने ठाउँ चाहिँ म यो गर्दा गर्दै भन्छु है हजुरहरूलाई। यो नियमित चाहिँ हजुरले गरौँ है, हजुरहरूले सञ्चालन गरौँ। अब गोडा गरेर पाँचौँ जाउँ है। अब कटी सौन्दर्य गरौँ है। अब ढाड यता गर्दै पनि गर्नुहोस्, यता पनि हेर्दै गर्नुहोस् मलाई है। कहाँ कहाँ दुख्यो भने कहाँ कहाँ हाम्रो हातमा दबाब दिएर हामीले ठिक गर्न सक्छौँ भनेर भन्ने म बताइदिन्छु है हजुरहरूलाई, मैले सिकेका मैले जानेका कुराहरू है।
दायाँतिर
अब हाम्रो शरीरको यो माइक नभए पनि हुन्छ होला है।
बायाँ
चेन्ज गर्नु,
हाम्रो शरीरको दायाँ भागमा दुख्दाखेरि जहाँसुकै दुखे पनि हातको यहाँनिर दुख्छ, यहाँनिर यो छिप्रो मर्म भनेर भन्छ यसलाई है।
चेन्ज चेन्ज। अब फास्ट गरौँ है, एक दुई तालमा।
यहाँ यसरी थिचेर दाहिने साइडमा दुख्छ भने दाहिने हातमै दुख्छ, देब्रे साइडमा दुख्यो भने देब्रे हातमै दुख्छ। शरीरको चाहे गोडामा दुखोस् टाउकोमा दुखोस्, यहाँ दुख्छ।
ल अब यसलाई विश्राम गरौँ, दायाँ ढोग्ने बायाँ ढोग्ने गरेर
त्यो अहिले गरौँला तपाईँलाई छुट्टै यहाँ केही दबाब है। यसरी हामीले हातलाई यसरी राखेर यसरी चाहिँ थिचेर दुईवटा जोइन्टतिर यसरी थिचेर दुखाइलाई ठिक गर्न सक्छौँ है।
जानु नमन पनि गरौँ, खुट्टालाई झोकाउँ,
जानु नमन।
अब ढाड धेरै दुख्नेले चाहिँ फेरि यो अलिकति विचार गर्नुपर्ने हुन्छ, ढाड कम्मर
ढाड कम्मर दुख्नेले अलिकति नझुक्नु होला।
धेरै नझुक्नु। अब यसरी यहाँ थिचेर हामीले ढाड कम्मर दुखेको शरीरको दाहिने साइडमा, हजुरहरूलाई कसैले दुखिया छ भने हेर्नु होला, दाहिने हातमा दाहिने साइडमा दुख्नेको दाहिने हातमै दुख्छ, देब्रे साइडमा दुख्नेको देब्रे हातमै दुख्छ
हामी बटरफ्लाई गर्छौँ अब सिधै है, बटरफ्लाई गर्ने,
है। यहाँ यसरी हात यसरी राखिदिनुहोस्, यसरी थिच्नुहोस्, ठ्याक्कै पोइन्टमा पर्छ। अब यसरी थिच्न लाग्यो भने पोइन्टमा पर्दैन, हात यसरी राख्नुहोस्, ठ्याक्कै पोइन्टमा पर्छ
बटरफ्लाई पुतली आसन गर्छौँ। हेर्दै गर्नु होला गुरुले।
है। यहाँ यसरी ढाड कम्मर दुख्यो भने यहाँ यसरी हामीले थिचेर पनि ठिक गर्न सक्छौँ। अर्को ढाडमा दुख्ने यो तल्लो भागमा दुख्यो भने यतातिर यो दुईवटा औँलाको बिचमा यतातिर यहाँनिर दुख्छ है।
आउनु, भित्र आउनु।
अब यहाँ यो ढाडको यो बिचतिर दुख्यो भने यतातिर दुख्छ, यहाँ यो बिचको दुईवटा औँलाको बिचको यो हड्डी गएको छ नि, यहाँ बिचमा यसो थिच्नुभयो भने यहाँ पनि दुख्छ है। यसलाई यसो थिचेर चलाएर गर्न सकिन्छ, यो ठिक गर्न सकिन्छ है।
ढाड दुख्नेहरूले हेरेर गर्दै गर्नु, गुरुले कहाँ।
यहाँ बिचको भागमा यहाँ यसरी सबै औँलाले यसरी दबाब दिन सकिन्छ है। यहाँ दुख्छ, एकदम झसझसी दुख्छ दुख्नेहरूलाई, ढाड कम्मर दुख्नेहरूलाई। अब यहाँ अर्को चाहिँ यही भागमा हजुर हामीले मेथी त हजुर हामीले सबैले प्रयोग गर्ने गरेका छौँ है, तरकारीमा यसो पड्काउने गरेका छ नि है।
ल अब यसबाट विश्राम, अब ढाड कम्मरदेखि माथिको गर्छौँ है हातको।
त्यो मेथीलाई चाहिँ एउटा टेपमा राख्नुहोस्, टाँस्नुहोस् एउटा टेबलमा पहिला मेथीलाई सट्ट मिलाएर राख्नुहोस्, त्यो माथि ट्याक्क टेप, यो अझ मेडिकल यो सर्जिकल टेप भयो भने अझ बढी टाँसिन्छ त्यो।
ल एक, अब मुठी पार्छौँ खोल्छौँ, मुठी पार्दै खोल्दै, मुठी पार्दै खोल्दै।
अहिले यो मास्किङ टेप जस्तै आएको छ नि है अहिले, त्यसलाई सट्ट टाँसेर बेलुका सुत्ने बेलामा यही भागमा ट्याक्क टाँसेर सुत्दिनुहोस्, ढाड दुखेको भोलिपल्ट तपाईँलाई धेरै कम हुन्छ। किनभने हामीले यहाँ थिचे जस्तै त्यसले मेथीले एउटा दबाब दिइरहेको छ है।
अब यसलाई गोलो गोलो घुमाउँछौँ, गोलो गोलो है, गोलो गोलो घुमाउँछौँ।
बिचको औँलाको दुईवटा औँलाको बिचमा यहाँ छ नि खाल्डो, खाल्डोमा त्यहाँ ठ्याक्क पर्ने गरेर राख्नुहोस्। हेर्नुहोस् भोलिपल्ट कम हुन्छ कि हुँदैन, यो पक्कै पनि कम हुन्छ है।
अब विपरीत साइड भिजाएर टाँस्ने हो गुरु।
होइन होइन, भिजाउने होइन, नभिजाइकन मेथीको दानालाई यहाँ ट्याक्क यसरी राखेर
अब सिधा अगाडिबाट, सिधा सिधा अगाडिबाट, 1 2 3।
पहिला एउटा टेबलमा राख्नुहोस्, मेथीलाई सर लामो पारेर लाइन बनाएर त्यो माथि ट्याक्क टेप टाँस्नुहोस् बिचमा, अनि साइडमा त मेथी हुँदैन, अनि ट्याक्क यहाँ राखिदिनुहोस्। बेलुका सुत्ने बेलामा राख्नुहोस्, बिहान उठ्नुहोस्, बिहान निकालेर त्यसलाई फालिदिनुहोस्।
अब दायाँ बायाँ, दायाँ बायाँ,
त्यो कुनै दिन फेरि आउँदाखेरि मेथी पनि ल्याएर टेप पनि ल्याएर देखाइदिउँला म है।
यसरी दायाँ बायाँ।
त्यसरी हजुर हामीले त्यो उपचार गर्न सक्छौँ मेथीले है।
अब कुइली नमन, कुइली कुरा पनि सुन्नु है गुरुको।
यहाँ चाहिँ लगाएर
आवाज सुनेको छैन।
आवाज सुनेको छैन, यो समातेपछि फेरि हातमा देखाउन मिल्ने है।
अपोजिट गरौँ, 1 3, 4, 5।
अब हजुर हाम्रो कसैको अब यो तल्लो भागमा जस्तो प्रजनन अङ्ग सम्बन्धी समस्या छ भने हातको पोइन्टमा
अब हातलाई लक गरौँ यसरी,
यही बिचको भागमा यहाँ दुईवटा जोइन्टमा यहाँ यसो थिच्यौँ भने यहाँ दुख्छ, पाइल्स छ भने पनि दुख्छ, तपाईँको पाठेघर सम्बन्धी समस्या छ भने नि यहाँनिर यसो दुख्छ है।
यता बायाँतिर ल्याउँ, सिधा माथि, दायाँतिर, सिधा माथि, दायाँ। अब दायाँ बायाँ गरौँ है।
अब यसरी पुरै यो औँलाको च्यानलहरूलाई यसरी दबाएर हामीले ठिक गर्न सक्छौँ। केही गरेर पोइन्ट थाहा भएन भने पुरै सबैतिर दबाइदिनुहोस्, यसरी यहाँ पनि पुरै यसरी थिच्नुहोस्, यता पनि पुरै यसरी चलाउनुहोस् होइन, यसरी सबैतिर यसरी थिचेर
अब हातलाई लक गर्छौँ यसरी, यसरी नलाउनु होला। अब यसले टाउकोलाई घुमाउँछौँ, टाउकोले हातलाई, हातले टाउकोलाई कम्पन दिनुपर्छ, श्वास लिँदै छोड्दै।
यसरी थिचेर हामीले यो जसको ढाड दुख्छ उहाँहरूको यहाँ पक्कै दुख्छ, यतातिर दुख्छ है। त्यस्तै यो हातमा लाए जस्तै गोडामा पनि त्यही पोइन्टहरू छ, गोडामा पनि दुख्न सक्छ।
अब दायाँबाट गर्छौँ हामी,
जसको घुँडा धेरै दुख्छ, घुँडा दुख्नेहरूको यो गोडामै यसो छामेर त्यो पोइन्टहरू छाम्यो भने त्यो दुख्छ, त्यहाँ दुख्ने पोइन्टहरू भेट्छ घुँडा दुख्नेहरूको। अहिले पछि यो सिद्धिसकेपछि घुँडा दुख्ने यस्तो कतै दुख्ने छ भने यहाँ बसेर हामी फेरि गरौँला केही बेर, त्यसले चाहिँ हजुरहरूलाई पक्कै पनि फाइदा पुग्छ।
बायाँ
यो हाम्रो हातमा यो अगाडिपट्टि त विभिन्न अङ्गहरू पार्टिकुलर एउटा एउटा अङ्गको छ, पछाडिपट्टि पनि त्यस्तै।
अगाडिबाट गर्छौँ, अगाडिबाट।
हाम्रो पछाडि साइडमा दुख्यो भने हातको पछाडि भागमै दुख्छ, यति बुझ्नु होला, पछाडि भागमै दुख्छ है। त्यस्तै यो बुढी औँलाले पनि सबै औँला अङ्गको प्रतिनिधित्व गर्छ। तपाईँ हाम्रो टाउको दुख्यो भनेदेखि यो बुढी औँलाको यो माथि भागमा यसो यसरी यहाँ यसरी दबाब दिँदाखेरि या औँलाको टुप्पाहरू सबै औँलाको टुप्पाहरूमा यसो थिच्दाखेरि टाउको दुखाइ ठिक हुन्छ है।
हामी स्कन्द सञ्चालन गर्छौँ। अब विपरीत साइड
अब आँखाको यो यसरी यहाँ यसरी दबाब दिने, यो औँलाको यो माथिको भाग सबै औँलाको माथिको भागले मस्तिष्कको प्रतिनिधित्व गर्छ, टाउको प्रतिनिधित्व गर्छ।
अब दीर्घ सञ्चालन गर्छौँ, सिधा दायाँ हेर्छौँ, दायाँतिर
त्यस्तै योभन्दा अलिकति तल यतातिर आँखाको या नाकको मुखको गरेर
सिधा अगाडि आउँछौँ, बिस्तारै गर्छौँ है, झट्टै नगर्नु होला।
अब ढाड कम्मर दुख्ने अन्त कतै दुखेन भने यो यहाँ यसो गर्दाखेरि यहाँ एकदम दुख्छ।
अब बायाँ साइड फर्किन्छौँ,
कसैको यता काँधतिर दुख्छ भने हजुरहरूले यो बुढी औँलाको यो जोइन्टमा यसो यहाँ थिच्नुभयो भने झसझसी दुख्छ है, यो सर्भाइकल पेनमा यहाँ दुख्छ।
बायाँबाट अब बिस्तारै अगाडि हेर्छौँ, फेरि दायाँतिर बिस्तारै,
अब यहाँ यसरी यसो दबाब दिएर बस्न भएन भने हजुर हामीले यहाँ पनि मेथीलाई ट्याक्क टेपले टाँसेर त्यसलाई उ गर्न सक्छौँ।
फेरि अगाडि दायाँतिर।
राति टाँसिदिनुहोस्, बिहान उठ्दाखेरि एकदम हल्का भएको हुन्छ, धेरै ठिक हुन्छ। मेथीले नै हामीले गर्न सकिन्छ।
ल अब तल माथि हेर्छौँ,
हजुर होइन आमा, भिजाउने होइन,
भिजाएर हो कि क्या? त्यसै टाँसिन्छ टेपमा।
टेपमा टाँसिन्छ, टाँसेर यहाँ ट्याक्क बान्ने, तर बान्दाखेरि एकदम कसिने गरेर नबान्नु होला, हल्कासँग यहाँ मेथी यहाँ बसेपछि त्यसले एउटा दबाब दिइरहेको छ, यसो यहाँ थिच्ने, थिचेर छोडिदिनुहोस्।
तल माथि गर्नु होला। अब दायाँबाट बायाँतिर घुमाउँछौँ, गोलो गोलो घुमाउँछौँ है, बिस्तारै।
रातभरि हामी सुत्दाखेरि पनि त्यहाँ एउटा दबाब परिरहेको छ।
घाँटीमा हाम्रो सूक्ष्म नसाहरू छन्, बिस्तारै गर्छौँ, झट्ट नगर्नु होला।
यी अङ्ग यी औँलाका उहाँहरूले चाहिँ अब कुइनातिर दुख्छ हुन्छ भने यो दुईवटा औँला, यो चोर औँला र कान्छी औँलामा यतातिर यसो दबाइदिनु भने यतातिर दुख्छ।
दायाँतिरबाट 3 पटक भयो, बायाँतिरबाट पनि गर्नु होला।
यो औँलामा कुइनातिर हाततिर दुख्छ भने यो दुईवटा औँलामा दुख्ने हुन्छ है, यो दुईवटा औँलामा। अब गोडातिर दुख्नेहरूको यो दुईवटा औँला बिचका औँला, साइली औँला र माझी औँलामा दुख्छ।
ल अब यसबाट विशेष धारण गर्छौँ हामी। अरू गराउने कि यही अब यही क्लास हो हजुर?
हुन्छ, यही गरौँ
यही लिउँ आज।
है।
हस् हस् ल है।
यो दुईवटा औँला गोडामा दुख्नेहरूलाई घुँडा दुख्छ भने यो दुईवटा औँला बिचका दुईवटा औँलाहरूमा दुख्छ है।
अब